बिर्तामोडको बीच भाग भएर बग्ने अन्दुवा खोलाको बाढी बजार पस्दा दर्जनौं घर तथा पसल डुबानमा परेको छ। बाढीका कारण बिर्तामोडको अतिथि सदन क्षेत्र आसपासको सबै घरको भुइँतला पानीमा डुबेको छ भने पार्किङ गरेर राखिएका सवारी साधन समेत डुबेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मेची नदीको बाढीले भद्रपुर 5 को नयाँ बस्ती डुबाएको छ। त्यहाँका 100 भन्दा बढी परिवारलाई स्थानीय भद्रपुर माविमा लगेर राखिएको छ। उता दक्षिण झापाको कुमरखोद 3 र 4 मा कंकाईको बाढी बस्दा मिलन बस्ती पनि डुबेको छ। त्यस्तै पाँचगासी 1 को नयाँ बस्तीका 25 घर र महाभाराको 25 घर पनि बाढीले डुबाएको छ। बिर्तामोड 2 मा रहेको संस्कृति विद्यालयको केही भाग स्थानीय खोलाले बगाएको छ। रतुवा खोलामा आएको बाढीले तटबन्धन भत्काउँदा लखनपुर 2 र गौरादहका केही गाउँ डुबेको प्रहरीले जनाएको छ। बाढीले गरामनी 3 मा 16वटा घर डुबानमा पारेको छ। त्यसैगरी बिरिङ नदीको बाढीले राजगढ 4 को 20 बिघा खेती योग्य जमिन पनि बगाएको छ। कंकाई नदीमा पानीको सतह खतरा स्तर भन्दा माथि पुगेपछि 87 धाम, सुरङ्गा, शिवगञ्ज, शरणामती, पाँचगासी, कुमरखोद, कोरोबारी र महाभारा आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान शाखाले आग्रह गरेको रेडक्रस झापाका सभापति लोकराज ढकालले जानकारी दिनुभयो। बाढीले ग्रामीण सड़कहरू जलमग्न हुँदा आधा दर्जन ग्रामीण सड़कहरूमा यातायात ठप्प भएको छ। झापामा बाढीका कारण तथा भौतिक सामग्री डुबानमा परेको भए पनि हालसम्म कुनै पनि मानवीय क्षति नभएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता डीएसपी हरिप्रसाद शर्माले जानकारी दिनुभयो।